Hello, good morning guys, welcome to back my YouTube channel. आज चाहिँ म इन्द्रथान डाँडा जाँदैछु है गाइज। त्यहाँ चाहिँ पहिला धेरै थुप्रै पहिला गएको थिएँ, अहिले नगएको थुप्रै भयो, त्यही भएर आज जाँदैछु। तपाईँहरू के कस्तो लाग्छ यसो कमेन्टमा भनिदिनु होला। यता चाहिँ एकदम रमाइलो भ्यू छ क्या, त्यतिखेर पनि रमाइलो चाहिँ रमाइलो भइसकेको थियो, ठाउँहरू बनाउँदै थियो, लजहरू धेरै बनाउँदै थियो के। त्यो 4-5वटा लजहरू बनाउने बेलामा चाहिँ हामीले नै इँटा लिएर गएको थियो क्या त्यतिखेर। अनि त्यसपछि थुप्रै उयो गरेको थिएँ गर्न चाहिँ है। तर जे होस् त्यो ठाउँ चाहिँ एकदम रमाइलो छ। अझ पानी परेको सिजनमा पऱ्यो भने चाहिँ यस्तो रमाइलो हुन्छ क्या अझ होइन। भर्खर पानी परेको सिजनमा टक्क भर्खर पानी परेको हुन्छ, ठ्याक्क त्यसमा माथि टपमा गएर यसो भ्यू खिच्दाखेरि यसो हरियो भ्यू देख्न पाइन्छ है। खतरा रमाइलो हुन्छ क्या त्यहाँ चाहिँ, रमाइलो त यतिकै रमाइलो ठाउँ हो त्यो है, त्यो पनि अझ रमाइलो हुन्छ क्या त्यो ठाउँ। खासै भैँसबारीबाट जानलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा जामसाम केही पनि परेन भने होइन, ए पुगिन्छ 25-30 मिनटसम्म पनि पुगिन्छ होला त्यहाँ। यहाँदेखि चाहिँ मैले यस्तो टाइम हेरेको छैन, अब आज हेरेपछि थाहा हुन्छ कहिले पुग्दो रहेछ। अब गएपछि ठ्याक्क अब के कति हो टाइम लाग्ने, कस्तो बनाएछ हेरौँ है। पानी पर्ला पर्ला जस्तो पनि भएको छ, पानी पऱ्यो भने अझ रमाइलो हुन्छ। आजको राइड चाहिँ एकदम इन्जोय हुनेवाला छ है। अब भिडियो नहाल्नु भने नि किन नहाल्नु, फेरि हाल्नु मन लाग्छ है। अब हप्तामा एउटा त हाल्नै पर्यो, हप्तामा एउटा भिडियो चाहिँ यसो हाल्नै पर्छ क्या राइडको। अरू बेलामा चाहिँ यसो यताउति सर्ट सर्ट भिडियो गरेर यसो मुकबाङ भिडियो गर्दाखेरि हुन्छ, दुईवटा तिनवटा चाहिँ अपलोडै हुन्छ क्या हप्तामा। दुईवटा तिनवटा चारवटा हाल्नु भनेको ठिकै हो, त्यो पनि खासै धेरै पनि होइन, धेरै कम पनि होइन, ठिकै हो। त्यति भिडियो भनेको नर्मली हाल्नै पर्छ। सो हाम्रो भिडियो हेरेर साथ दिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने यसो सब्सक्राइब गरिदिनु होला, जसले गर्दा तपाईँहरूले हाम्रो भिडियो सबैभन्दा छिटो तपाईँले हेर्न पाउनुहुन्छ है। मैले चाहिँ अहिले माइक किनेको छैन, पहिला माइक किनेको थिएँ, त्यो अर्को उसमा मात्रै हुने भयो, मोबाइलमा मात्रै हुने भयो। अहिले यो मोबाइलको लागि चाहिँ अहिले यो क्यामेरा भएको माइक भएको छैन, माइक भएपछि अब राम्रो सुनिन्छ होला, सायद खासै राम्रोसँग नसुनेको हुनसक्छ। त्यसको लागि अब अर्को माइक किन्ने प्रक्रिया जारी नै छ। यहाँ चाहिँ धेरै स्पिड दौडाउनु हुन्न हौ, समातिहाल्छ। क्यामेरा बोकेर बसिया हुन्छ उहाँ माथि उसमा पुलमाथि है। एकचोटि त 500 काटिहाल्यो, अब काट्यो भने त फेरि 1000 पुग्छ नि त, त्यही भएर बिस्तारै चलाइरहेको छु क्या मैले चाहिँ। अब जानी जानी किन पर्नु, आफ्नै लागि अब लागि डेन्जर हुने हो। चिट काट्यो भने फेरि पैसाको त ठुलो कुरो भएन, त्यहाँ गयो फेरि लाइन बस्यो, पैसा तिर्यो, फेरि 1 घन्टाको क्लास लियो, एकदम झ्याउ छ क्या। त्यही भएर बरु बिस्तारै जाने, बरु 10 मिनट बरु ढिला जाने, एकदम सजिलो हुन्छ क्या। रातो बत्ती बल्दैछ है गाइज। एकदम बिस्तारै हिँड्नुपर्ने हुन्छ क्या। समातिहाल्छ, उहाँ क्यामेरा राखेको छ पोल पोलमा है, फोन गरेर भनिहाल्छ भने अरे चोकमा फेरि झ्याप्पै समात्यो भने त्यस्तो तनाव हुन्छ फेरि। अन्त चिट काट्यो कि लास्ट तनाव लाग्छ क्या मलाई चाहिँ है। नकाटुन्जेल त अब केही छैन, ठिकै छ, काट्यो भने चाहिँ लास्ट तनाव लाग्छ क्या। सधैँ अब बिलबुक लाइसेन्स बोक्ने बानी होइन, दुई चार दिन चिट काटेर यसो चिट मात्रै बोक्नु पर्दाखेरि त ला केही हुने हो कि, चिट हराउने हो कि, मिस्टेक भएर अब लुगा धुँदाखेरि धोइदिने हो कि भन्ने डर हुन्छ क्या। ए हामी अहिले सानेपा आइपुगिसक्यो है। अब खासै धेरै लाग्दैन, कलङ्कीबाट थाङकोट जाने बाटोतिर थोरै 100-150 मिटर जति अगाडि गएर राइट लिनुपर्ने हुन्छ। इन्द्रथान, यसलाई चाहिँ हामी कालुपाडे डाँडा पनि भनेर भन्छौँ। सो गाइज हामी चाहिँ अहिले खसी बजार आइपुग्यो। खसी बजारबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। हामी बिचबाट गयो भने चाहिँ उता सीतापाइलातिर मात्रै जानुपर्ने हुन्छ। लेफ्ट गयो भने चाहिँ यता थाङकोट पोखरा जाने बाटो हो यो चाहिँ है। अगाडि चोकबाट अब हामी चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। लेफ्ट गएर थोरै 150 मिटर जति अगाडि गएर राइट जानुपर्ने हुन्छ फेरि हामीलाई। यो बाटो चाहिँ एकदम साँघुरो छ, तर सिधै गयो भने चाहिँ हामी चाहिँ उता नागढुङ्गा पुग्छौँ। यहाँनिरबाट हामी चाहिँ लेफ्ट राइट लाग्नुपर्ने हुन्छ। यो बाटो भनेको यता एलआरआई स्कुल जाने बाटो हो। यसलाई पुरानो नैकाप पनि भनेर भनिन्छ। पुरानो नैकाप डाँडा हुँदै हामी जानुपर्ने हुन्छ। अन्त खासै अहिले प्याक चाहिँ छैन रहेछ बाटो, नत्र यस्तो प्याक हुन्छ यो बाटो, यति जाम हुन्छ, यति जाम हुन्छ, आउनै लास्ट झ्याउ लाग्छ क्या, त्यस्तो जाम हुन्छ क्या यो बाटो है। अहिले फेरि यता घुमेर फेरि लगनखेल जानुपर्ने छ, यसो लुगासुगा किनिदिनु पर्ने छ, यसो सपिङ गरिदिनु पर्यो। लुगासुगा किनेर भोलि फेरि धादिङ जानुपर्ने छ। फेरि भोलि सायद भोलि धादिङ गएको पनि भ्लग आउँछ, यसो हेरेर साथ दिनु होला। हामी लगभग लगभग एलआरआई स्कुल आउने बेला भइसकेको छ।
यहाँ रहेर स्कुल यहाँ अगाडिको हो। यहाँबाट थोरै अगाडि गएर अब पुरानो नैकापको उकालो डाँडा चढ्नुपर्ने हुन्छ। म चाहिँ अब यसो 1500 2000 यसो सब्सक्राइब पुग्यो भने यसो क्रस फायर लिउँ कि भन्ने विचार गरिरहेको छु मैले चाहिँ। तपाईँहरूको साथ सहयोग र मायाले मैले सायद क्रस फायर किन्न सक्छु होला। हाम्रो भिडियो हेरेर साथ दिनु होला। यस्तो खाल्डोखुल्डी बनाएको छ यार बाटो पनि खास छ भने बाटो सानो छ तर रमाइलो छ चलाउनलाई फेरि। एकदम slow ride, safe ride, sweet ride भनेकै यस्तै हो क्या। छोटो छोटो रमाइलो ठाउँमा जाने। अनि अब हामी चाहिँ यो उकालो कटेपछि सुरुङ मार्ग आइपुग्छौँ है। हेर्न सक्नुहुन्छ सुरुङ मार्ग यहाँदेखि स्टार्ट हुन्छ। यहाँबाट गएर उता उसमा खानी खोलामा निस्किन्छ है। एकदम रमाइलो छ सुरुङ मार्ग पनि, एकदम ठिक छ। यहाँबाट निस्किने हुन्छ है, खानी खोलाबाट यता निस्किनु पर्ने हुन्छ सुरुङ मार्गको लागि। यो पूर्ण रूपमा निर्माण कार्य सम्पन्न भएको छैन, हुँदैछ। अब हामी थोरै अगाडि गएर माथि जानुपर्ने हुन्छ, राइट लिनुपर्ने हुन्छ। त्यसैले बाटो चाहिँ एकदम रमाइलो हो, राम्रो पनि हो। तर नयाँ राइड हुनुहुन्छ भने चाहिँ यसो विचार गरेर आउनु होला। यहाँबाट अब राइट जानुपर्ने हुन्छ। यहाँबाट गेट बन्दै रहेछ है हामी माथि जानलाई। टनेल डाँडा भनेर पनि अलि उयो गरेर रहेछ यहाँ। त्यो ठाउँ बाटो एकदम राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो बाटो कतै पनि नछोडिकन सिधै माथि जानुपर्ने हुन्छ। तपाईँहरू आउनुभयो भने एकदम सजिलो छ बाटो, खासै धेरै छैन, अलिकति झुक्किने हो कि जस्तो बाटो चाहिँ ठ्याक्कै मुखमा छिर्ने ठाउँमा छ। अहिले त्यही पनि गेट बनाइरहेको रहेछ, यसो गेट हेरेर आउन सक्नुहुन्छ। गेट हेरेर आउनुभयो भने एकदम सजिलो हुन्छ तपाईँहरूलाई। ठ्याक्कै गेट देखिहाल्नुहुन्छ, कुनै ठाउँमा पिच कुनै ठाउँमा कच्ची रहेछ। पहिला पनि यस्तै नै थियो, अहिले पनि यस्तै रहेछ है। यो बाटोहरू चाहिँ 8-9 वर्ष अगाडिदेखि नै यस्तै रहेछ क्या, न बढेको छ न घटेको छ, न पिच छ न उकेको छ होइन। यो पनि एक किसिमको रमाइलै हो, घटेको पनि छैन, बनाउनु नि परेको छैन, बिगार्नु नि परेको छैन होइन, बढाउनु नि परेको छैन। सरकारको बजेट बच्यो, गाउँको बजेट बच्यो, रमाइलै हो। यहाँ चाहिँ एकदम ठाडो उकालो छ।
बाटो रमाइलो पनि छ, कुनै ठाउँमा बाटो हल्का बिग्रेको पनि रहेछ अहिले है। म तपाईँहरूलाई माथि गएर पुरै भ्यू देखाउँछु। यता चाहिँ ढलान गरेर ठुलो बाटो बनाएर रहेछ अहिले, पहिला चाहिँ थिएन। पहिला चाहिँ भर्खर यो वालहरू लाउँदै इँटा ल्याएको, ढुङ्गा ल्याएको हाम्रो त्यो नै हो क्या। अहिलेसम्म केही भएको छैन रहेछ यो बाटोहरू चाहिँ। एकदम रमाइलो छ ठाउँ घुम्नलाई, अझ कपाल कपाल घुम्न आउनलाई अझ राम्रो छ। उ त्यो रोड भयो, यता चेकपोस्टबाट आउने बाटो भयो, तपाईँहरू देख्न सक्नुहुन्छ। पारी भयो चन्द्रगिरी डाँडा, त्यहाँ बादलले छेकिया छ अहिले है। हो, बाटो त अहिले बब्बाल बनाएर रहेछ त, डेन्जर बाटो बनाएर रहेछ अहिले, पहिला चाहिँ यस्तो थिएन। कुनै ठाउँमा पहिलाको जस्तै रहेछ। यदि साधन नहुनेहरूलाई पनि यो चाहिँ साधन नहुने मान्छेहरूलाई पनि छ बाटो चाहिँ। बाटो यहाँ ठाउँ ठाउँमा भर्याङ बनाएको छ। यो डाँडाको पछाडिबाट बनाएको छ बाटो है। एकदम रमाइलो छ ठाउँ घुम्नलाई। माथि गयो भने यसो हावा खान पाइन्छ। जो पहिलाभन्दा धेरै राम्रो विकसित भएर रहेछ यता चाहिँ, खुसी लाग्यो, रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो। यो बाटो यस्तै रहेछ पहिलाको जस्तै, एकदम खाडो उकालो। कहिलेकाहीँ यसो स्लो राइड आउनलाई चाहिँ एकदम रमाइलो ठाउँ छ है गाइस, हेर्न सक्नुहुन्छ, एकदम रमाइलो ठाउँ। माथि गएपछि चाहिँ कतिको रमाइलो छ, जे होस् यता चाहिँ एकदम रमाइलो लाग्यो। अब तेर्सो बाटो आउँछ, थोरै जङ्गलको बाटो, त्यसपछि फेरि उकालो आउँछ। अस्तिको पानीले अलि हल्का फुल्का चाहिँ पहिरो गएछ यहाँ पनि, अझ सफा गरी पनि सकेछ। वाल नलगाइकन यहाँ पिच गरेको बाटो एकदम रमाइलो छ, घुम्न आउनेलाई नि एकदम मजा। ढलान गरेर एकदम रमाइलो बनाइदिएको छ है गाइस। यहाँ अगाडि एउटा स्कुल के मन्दिर पनि के छ जस्तो लागेको थियो, अहिले पनि हुनसक्छ। त्यो मन्दिर स्कुल भनेको त अब मासेर मासिँदैन नि त। एकदम स्लो राइड, सेफ राइड आउन एकदम ठिक ठाउँ छ यो। यहाँबाट राइट लाग्नुपर्ने हुन्छ हामी। जो एकदम बब्बाल रमाइलो छ ठाउँ, हेर्दाखेरि एकदम रमाइलो लाग्यो मलाई चाहिँ। अहिले पनि रमाइलो हो, अहिले पनि रमाइलो लाग्यो। सिजनमा आयो भने आरू पनि खानु पाउनु रहेछ।
पनि अटो आउँदो रहेछ यस्तो ठाडो उकालोमा पनि। अटो चाहिँ हाम्रो गाउँमा पनि पाउने हो, तर लास्टै महँगो हुने क्या। यति महँगो भन्छ, यति महँगो भन्छ, जम्मा 18-20 किलोमिटर हुन्छ होइन, तर यस्तो महँगो भन्छ, 2000-2500 भन्छ भने। अहिले हामी इन्द्रथान प्रवेश गरिसक्यौँ है। फेरि माथि लाग्नुपर्ने हुन्छ। एकचोटि आएको हो, त्यो पनि बाटो अहिलेसम्म याद त यादै छ। म एकचोटि गएको बाटो हतपत बिर्सिँदा नि बिर्सिँदैन, याद हुन्छ। एकदम रमाइलो छ ठाउँ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। अन्त अलि स्लो राइड गरेर यहाँबाट साइड लेफ्ट लिनुपर्ने हुन्छ। एकदम भ्यू पनि एकदम रमाइलो छ। फाइनली हामी यहाँ इन्द्रथान मन्दिर चाहिँ आइपुगिसक्यौँ है। हामी चाहिँ यहाँबाट माथि नै जानुपर्ने हुन्छ। हाम्रो राइड हुँदैछ। हामी चाहिँ हाम्रो राइड सकिन लागिसकेको छ है। एकदम रमाइलो क्या ठाउँ चाहिँ। अहिले त रेस्टुरेन्ट पुरा टावर, भ्यू टावर सावर सबै राखेको जस्तो लागेको थियो है। भ्यू टावरहरू चाहिँ बन्दै रहेछ भन्नाले भइसकेको रहेछ। हामी चाहिँ अब यता बाइक पार्किङ गरेर यसो देखिन्छ, देख्दैन।
कहाँ देखिनु कस्तो कुरा गर्नुहुन्छ गोर्खा?
हो कि उता डाँडातिरको हो कि
डाँडा कता हो हुन चाहिँ।
त्यो डाँडा गोर्खाको भन्ने भयो नि।
यो धुनीमा चाहिँ यहाँ सकिहाल्छ ढाडे होइन। उहाँको गोर्खाकै त हो नि। त्यही त त्यही देखिने ठाउँमा काट्नु भनेको।
बिन्दवासिनी मन्दिर उतै हो।
ए त्यो टुप्पो जस्तो।
अघि हामी गएको। बिन्दवासिनी मन्दिर क्या अघि हामी माथि गएको।
ऊ त्यो होला।
ऊ त्यो तल्किरहेको उयो सेतो बाइक।
पहाडको।
यसो गाइज हामी चाहिँ अब फर्केको है, सबै घुमिहाल्यो। यस्तै छ, त्यस रमाइलो छ पहिलाभन्दा है। यता माथि भ्यू टावर देख्न सक्नुहुन्छ, यो भ्यू टावर भयो। यता कालु पाण्डेको मूर्ति छ, अनि त्यसपछि यता छ, यता मन्दिर देख्न सक्नुहुन्छ। यो एरिया भयो अब जग्गा हो, अहिले पार्किङ भइहाल्यो। त्यो तपाईँहरू घुम्न आउँदाखेरि चाहिँ त्यस्तो खासै झुकिने बाटो कतै पनि छैन, एकदम रमाइलो छ। त्यही कलङ्कीबाट सिधा थाङकोट जानेतिर यसो 150 मिटर जति अगाडि आउनुपर्छ, त्यसबाट राइट लिएर एलआरआईको बाटो हुँदै पुरानो नैकाप डाँडा हुँदै यस आउन सक्नुहुन्छ है। एकदम सजिलो छ। यहाँ सुरुङ खनेको ठाउँबाट अलिकति उकालो गएर त्यही उकालोनिरबाट चाहिँ राइट लिन सक्नुहुन्छ। अरू यस्तै हो, बाँकी अब अर्को भिडियोमा भेटौँला। भोलि धादिङ जाँदैछु, धादिङ पनि भ्लग आउँछ, हेर्नु होला है त। ल।